हेलो हेलो, गुड मर्निङ सबैजनालाई। म चाहिँ हिजो अस्ति बेलुका आएर चाहिँ म यहीँ बसेको थिएँ। अनि त्यसपछि आज पनि हिजो पनि मैले यहीँ रेस्ट गरेँ, किनभने कपडा सपडा धुनु थियो। अनि त्यसपछि अलि घाउ खुट्टातिर नि अलि घाउहरू भइरहेको थियो कि, अनि आज चाहिँ अलिक ठिक भएको छ। अनि त्यही भएर हिजो चाहिँ यहीँ रेस्ट गरेको थिएँ। 2 दिन भयो हिँडेँ, हिजो हिँडिनँ म, आज चाहिँ अब निस्किन लागेको छु। यहीँ बसेको म। दाइले रुम भाडा चाहिँ लिनु भएन। झन्डै झरेछ मेरो झन्डा, झऱ्यो, 3टा झन्डा भएको छ। दाइले रुम भाडा चाहिँ लिनु भएन, अनि खानाको चाहिँ अलिअलि लिनुभयो। त्यही हो, अब निस्किन लागिरहेको छु म। दाइले ढोका खोलिदिनु भएको छ। यही हो होटल चाहिँ, यही होटलमा बसेको दाइकोमा। दाइ ल धन्यवाद है हजुरलाई, हजुरले के अरे पैसा लिनु भएन, राम्रोसँग बसियो, 2 दिन रेस्ट गरियो, कपडा सपडा धोइयो, 11 दिनपछि थाकिएको थियो, बस मजाले बसियो। धन्यवाद हजुरलाई यति गरिदिनु भएकोमा।
यो तपाईँको 11 दिन हो ल, 11 दिन हो आज।
हजुर आज 11 दिन होइन 12 दिन दाइ म। हजुर हिजो रेस्ट गरेँ 11 दिन दिनमा।
तपाईँ केदारनाथ पुग्नुभयो होला, राम्रोसँग जानु होला होइन।
हुन्छ दाइ, हुन्छ दाइ, धन्यवाद दाइ, आउँदा फर्कौँला।
बाटोमा टिमहरू पनि आइपर्छ होइन, समस्या।
यो चाहिँ हजुर कहाँ अरे यो लोकेसन चाहिँ?
यो कपिलवस्तु गोरुसिङे।
गोरुसिङे। म देखाउँछु बाहिरबाट। ल दाइ निस्किन्छु है, हस् ल धन्यवाद हजुरलाई, आउँदा फर्किन्छु म। यो चाहिँ दाइको होटल, दाइको होटलसँगै मन पनि ठुलो रहेछ दाइको। AC non AC Feastel hotel and lodge. यो चाहिँ गोरुसिङे कपिलवस्तुमा। धन्यवाद दाइ, निस्किन्छु, आउँदा पसाउँला। केही बिर्सेको रहेछ नि गाडीमा हालेर पठाइदिने, झन्डावाला भाइलाई दिनु भनेर, झन्डा बोकेर हिँडे भाइलाई भन्नु। बिहानै यस्तो पसिना आइसकेको छ नि होइन, बिहानै यस्तो पसिना आइसक्यो, बिहानै गर्मी के 6-7 बजेको पनि छैन, गर्मी सुरु भइसक्यो, गर्मी सुरु भइसक्यो। अब अलि चर्काइ त छैन, अब एकछिन चाहिँ हिँड्नुपर्छ कसेर। आज त ताकत एनर्जी पनि आएको छ। अब हिजो रेस्ट गरेँ मजाले, आज त ज्यान पनि हल्का भइरहेको छ मेरो। अब चाहिँ धनगढीमा गएर एक दिन रेस्ट गर्छु होला, धनगढीमा गएर चाहिँ रेस्ट गर्छु। अझै लाग्छ होला धनगढी चाहिँ, काठमाडौँ गएको, काठमाडौँ र यहाँको भन्दा पनि धेरै लाग्छ होला। अब धनगढीमा गएर एक दिन रेस्ट गर्छु, त्यसपछि चाहिँ सिधा इन्डिया एक दिन चाहिँ रेस्ट गर्छु। अब अझै चाहिँ धनगढी गएर किनभने साह्रै नै ऊ हुने रहेछ, ज्यानलाई चाहिँ एकदम आराम दिने रहेछ बिचमा रेस्ट गऱ्यो भने चाहिँ। अझ मेरो पुरै ज्यानै हल्का भइरहेछ, एकदम आराम भइरहेछ क्या, रिल्याक्स भइरहेछ बडी। त्यही भएर धान रोपाइँको तराईको क्या दामी देखिरहेछ क्या पछाडिको। ल अब यहाँबाट निस्किन्छु म, बिस्तारै हिँड्नुपर्छ, हिँड्दै जानुपर्छ। अनि भिडियो बनाउँदै गरौँ होला है त। हेलो हेलो, हिँडेको चाहिँ 2 घन्टा भयो। अहिले एउटा बस्ने ठाउँ देखिरहेको छु कतिखेरलाई। त्यहाँनिर चाहिँ यसो गएर एकछिन बस्नु पऱ्यो, रेस्ट गर्नु पऱ्यो 10 मिनट जति। जङ्गलको बिचमा छ, तर दिदीहरू पनि हुनुहुन्छ यहाँनिर। जङ्गलको बिचमा चाहिँ जङ्गलको बिचमा रहेछ प्रतीक्षालय। अब एकछिन बस्नु पऱ्यो यहाँनिर, अनि त्यसपछि जानुपर्छ होला। एकछिन चाहिँ रेस्ट गर्नु पऱ्यो 10 मिनट। झन्डाहरू पनि उ भइरहेको छ कि डोरीभित्रबाट नहाले भएर है क्या, पुरा फ्यामिलीमा भइरहेको छ कि, बाहिर निस्किरहेको छ, झर्छ कि भन्ने डर लागिरहेको छ। मिलाउन पऱ्यो एकछिन होइन, पानी सानी खाएर। त्यो जङ्गलको चिसो पनि होला। दिदी बाघ आउँदैन यता? बाघ आउँदैन? हजुर काठमाडौँदेखि। हजुर हिँड्दै आएको हो दिदी, मन्दिर जान लाग्यो हिँड्दै, मन्दिर जान लाग्यो, मन्दिर जान लाग्यो कि हिँड्दै? यो बाघ आउँदैन जङ्गलमा? कति लामो छ यो जङ्गल? टाढै छ
भितरियासम्म।
भित्तरियासम्म। ए तपाईँ के चराउन आउनुभएको? बाख्रा? यस्तो जङ्गलमा बाख्रा बाघले खाँदैन दिदी? यो बनाएको छैन?
ल ल, बाघ नभए त राम्रो, अब हिँड्न सजिलो भयो। अब पानी खानु पऱ्यो, नलको पानी खाएर टक्क जङ्गलको बिचको पानी होइन खाएर अनि त्यसपछि एनर्जी निकालेर हिँड्नुपर्छ। ल त पानी निकाल्ने भने बोतल छ, बोतलमा भर्नु पऱ्यो यार। लामो छ अरे वन, अब 1 लिटर पानी चाहिँ हालेर लानुपर्छ मजाले। कस्तो छ यहाँ पानी। ल भेटौँला अहिले फेरि बिचमा गएर बनाउँछु। हेलो हेलो, यो चाहिँ कपिलवस्तुको के अरे दाइ नाम?
चम्पापुर।
चम्पापुरमा चाहिँ दाइहरूले चाहिँ पुरा च्याउहरू टिपेर ल्याउनु भएको रहेछ। कुन चाहिँ च्याउ दाइ यो?
यो सडाका भन्छन्।
सडका।
हजुर
यो चाहिँ डन्डा खाने हो, मुनिबाट जमिन मुनिबाट निकाल्ने हो?
हजुर हजुर
जमिन
ए जमिन मुनिबाट निकाल्ने हो।
हजुर,
ए अनि के खानुहुन्छ कि बेच्नुहुन्छ यसलाई?
खाने हो।
यो खाने हो।
खाने हो।
हजुर हजुर, मासुभन्दा राम्रो हुन्छ।
ताकत आउँछ होला यो खायो भने त, मासुभन्दा राम्रो हुन्छ है।
हजुर, त्यही भएर
त्यो अलिक सानो सानो छ त्यही भएर, नत्र
ए के त
यो यति यति हुन्छ अब, तर देशीले बहुत खान्छन्, त्यही भएर हामीले त्यो खन्न गएको।
यति जस्तै च्याउ हुन्छ नि त्यस्तै ठुलो ठुलो हुन्छ त्यो।
हजुर, यो च्याउ।
हजुर, यसको यो मुरी छ नि, यति आउँछ,
ए अँ
टाउको।
यो 2-3 दिनपछि।
ए अनि किन टिप्नु भयो त अहिले?
त्यो के गर्ने अब नखाएर पाएर अब चिख्नै पर्यो, सालमा एकचोटि निस्किन्छ।
अब के गर्ने सबै
ए अहिले म भदौ महिनामा निस्किन्छ यो?
हजुर, त्यही भएर अब सालको सब्जी हो भए एकचोटि अब
ए
त्यही हो।
यहीँ जङ्गलमा बसेर नखाने त बेकारै छ।
कहाँनिर हो घर तपाईँहरूको?
यही हो चम्पैपुर, यही बाटोमा।
ए तरकारी त दामी, के आलुसँग मिसाउने हो कि यत्तिकै?
अब धेरै छ भने नमिसाउने, थोरै छ भने मिसाउँदिने, नै त एक पाउ मासु मिसाइदिने।
थोरै छ भने मिसाउने, मासु मिसायो भने मिठो हुन्छ?
हजुर, त्यो आउट टेस्टी आउँछ।
ए ल ल दाइ ल, टन्नै अब नजिक भइदिए त यसो दाइहरूसँग मागेर पकाएर खान लिएर जान्थ्यो, अब कहाँ लिएर जाने, उता किनेर लिएर जानुहुन्थ्यो।
ऊ त्यहाँ धेरै राखेको छ, त्यहाँ गएर खिच्ने, बेच्छ त्यो
ए
त्यो मुठो बनाएर के
मुठो बनेर।
बेच्छ?
हजुर,
त्यहीँ बेचिरहेछ।
ए ल ल दाइ ल, गएको ल, ल राम्रोसँग पकाएर खानु है, ल तन्दुरुस्त बन्नु।
ल ल ल ल ल।
यो त अर्ग्यानिक चिज हो होइन, जङ्गलको वनबाट निकाल्नु भएको अरे, यो वनबाट निकाल्नु भएको दाइहरूले। कस्तो च्याउ त्यो टिकटकतिर त देखिरहेको थियो, त्यो च्याउ टिकटकतिर देखाएको थियो, तर आज देखियो। जमिन मुनिबाट निकाल्न पर्ने रहेछ, यति लामो लामो आउने रहेछ यो च्याउ चाहिँ। ए भदौमा त च्याउ पाउँथेन त हाम्रोतिर त असोज अहिले हाम्रोतिर त अहिले पाउँछ यो च्याउ, असार साउनतिर पाउँछ च्याउ, तर यस्तो च्याउ चाहिँ पाउँदैन हाम्रोतिर। यो तराईको च्याउ होला नि त है त। अगाडि पनि हेरौँ बेचिरहेको छ अरे, फेरि जोइन हुनु है त। हेलो हेलो, म चाहिँ अहिले यो कपिलवस्तुको पिप्ली भन्ने ठाउँबाट अलिकति अगाडि आएपछि जङ्गलको बिचमा गौशाला रहेछ। यो ठुलो गौशाला एउटा बाबाले राख्नु भएको रहेछ, सेवा गर्नुहुँदो रहेछ। अनि अहिले चाहिँ गाईहरू सबै चर्न चाहिँ जङ्गलको उता उतापट्टि साइडमा गएको छ। अनि कति वर्ष भयो त हजुरले सेवा गर्न थाल्नु भएको?
मेरो यो 59 सालदेखि नै मेरो यानि कि अब अभियान हो। म पहिले धान खोला यो अलिकति पहाडको बिचमा माथि चुचुरोमा थिएँ।
हजुर।
राप्तीदेखि यता अब यो हाम्रो सुरै नदीदेखि माथि पर्छ।
ए
यो कपिलवस्तु र दाङको सिमानाको पहाड हो, त्यहाँ बस्थेँ।
ए
त्यहाँ आएर मैले अनि गाईहरूको विपत्ति देखेँ के सङ्कटकालमा।
ए
र म यसैतिर लाग्यो। अब अहिले अब भनौँ अब म हाइवेमा छु भने अब मैले अब तपाईँको प्रदेश प्रदेशबाट केन्द्रसम्म यसलाई पुगाएर यसको अलिकति हाइवेमा बढी गाईहरू दुर्घटना हुने।
अँ जङ्गलभरि देखाएको थिएँ कि मैले, उता पनि जङ्गलमा लगेर छोडिदिने यो।
हजुर ए तपाईँको यो खारखानी भन्ने छ नि तपाईँको कोइली पुलबाट यता तपाईँ ठुलो जङ्गलको लास्ट पर त्यहाँ कति गाईहरू छन् होइन, त्यो घुम्तीमा कहीँ जाने बोरिङहरू लागेछ, दुई चारवटा ठेला उत्तरतिर लागेछ।
अँ त्यो जङ्गल ठुलो जङ्गल होइन? अँ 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 जङ्गलमा के राति? अँ
त्यहाँबाट माथि गएपछि एकजना हाम्रो पूर्वैतिरका हुनुहुने एकजना बाबाजी हुनुहुन्छ, उहाँ अलिकति अब भनौँ अलिकति भनौँ भनेको कुल भित्री यताउता लागे भागे के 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 बिग्रेका हुन्छन्, त्यो त्यसलाई भन्छन् होइन कि मोक्ष नभएका प्राणीहरू हुन्छन् कि।
हजुर। ए त्यही त नि, मैले त्यो आउँदाखेरि के राति भएको थियो जङ्गलमा है, त्यो रातिको बेलामा पनि गाईहरू त
अब हेर्नुहोस् यत्राका यानि कि पुलिस प्रहरी यताउता सबै खटाएछन्।
वन वनमा के।
दुई चारवटा जनाको गोला गोठाला खटाउनु सक्नु सरकारले,
त्यही त नि, सरकार कहाँ छ र नेपालमा?
हो, यो भनेको सबभन्दा नाश हुनलाई एउटा विचार, नाशको विचार मात्रै हो क्या, विकासको विचार होइन। विकास विचार भनेको अहिले नेपालमा तपाईँले प्रत्येक किसान, प्रत्येक व्यक्तिलाई अलिअलि खेत दिउ न, यत्रोको देशभरको किनारे किनारे पुरै सिमाना सिमानामा जनता बसालिदेऊ न, उनीहरूले त्यहाँ मिच्न आउँछ, कोही पनि मिच्दैन।
त्यो नि हो।
त्यही त नि।
कसले मिच्छ?
अहिले कपिलवस्तुमा पुरा घुमेँ
यो तपाईँ ढाकिदिउ, यो सब्जी ढाकिदिउ त कसले?
हजुरहरू त सधैँ यहीँ बनाएर खानुहुन्छ है?
अब यो चल्ती चुल्हा हो भने जता पनि जान्छ है क्या,
ए
चल्ती चुल्हा
खाना चाहिँ भात चाहिँ बनाइसक्नु भयो?
छैन।
यहीँ अहिले भर्खर अब यस्तै चिया खानै खानै अब
ए
अहिले त हामीले पनि बनायौँ, उहाँले अब त्यो
अहिले त्यस्तो यानि कि यहाँ नजिकमा बेकरी पनि छैन।
ए
अब बेकरी आउँछ त्यो घर गएपछि त्यो हो।
तर बस्नलाई चाहिँ यहाँनिर म आराममा हावाहरू चल्ने रहेछ है गर्मीमा, जर्मीमा। जाडोमा चाहिँ कस्तो हुन्छ?
अब यस्तै छ भने यो अहिले टिक लगाइदियो, टिक नलगाउनसम्म त यतिको गर्मी थिएन, यो टिक लगाएपछि अब अहिले अलिकति गर्मी बढेकै छ। अब हावा यताबाट लाग्न पाउनु
गौशाला, स्थानीय गौशाला।
अलिअलि भनौँ, हावा लाग्दाखेरि ठिकै छ है।
कपिलवस्तु
हावा चाहिँ मजाको आउने रहेछ, सर हावा।
पुरै कपिलवस्तु पुरै घुम्नुभयो।
कपिलवस्तु रोड रोडै नि घुमिनँ म त, रोड रोडै हिँडेको म त।
म पनि रोडबाटै हो, म रूपेन्देही हुँदै म बुटोलदेखि,
हजुर हजुर, उहाँ पनि यात्री हुनुहुँदो रहेछ, पैदल यात्री हुनुहुँदो रहेछ। तपाईँ चाहिँ कहाँसम्म, कहाँबाट कहाँदेखि रे?
म दोलखादेखि नै।
दोलाखदेखि कहाँ पुग्नुहुन्छ लास्ट?
अब पुग्न त अब कहाँसम्म पुग्छु थाहा छैन। अब जिल्ला त 84 जिल्ला मैले बनाएको हिसाबले चाहिँ अब 12 छ, अब जहाँ जहाँसम्म लेखेको छु त्यहाँ त्यहाँसम्म पुगिन जस्तो छ। अब दसैँ पनि आउनु लाग्यो
दसैँमा के घर जानुहुन्छ कि?
घर, अब उहाँ पुग्छु होला म धनगढी। घर त उहाँ पुरानो घर त उहाँ दोलखा हो।
ए ए
अब अर्को उहाँ पहिला म पनि अब होटल लाइनको कुक हो, अहिले चाहिँ अब मैले माछा मासुदेखि लिएर यो केही खान्थेँ।
केही खानुहुन्न?
पहिला त होटल लाइनको कुकहरू त्यही भएर मैले छोडिसकेको छु।
ए कहाँ गर्नुहुन्थ्यो विदेशतिर कि बाहिर इन्डियातिर?
म मुम्बई महाराष्ट्रमा
कुन ठाउँमा गर्नुभयो?
म थुप्रै ठाउँमा गरेँ, पुना, बम्बई, नासिक।
बम्बईमा कुन कुन होटेलमा गर्नुभयो?
बम्बईमा मैले यो सुर्वे होटलमा नि गरेँ उहाँ बदलापुर।
बदलापुर।
अनि त्यहाँबाट पछि नासिकमा त धेरै दुई तिनवटा होटलमा गरेँ, सहारा होटल, नालन्दा, श्रद्धा,
ए ए
अनि त्यसपछि बिड जिल्ला, अहमदनगर जिल्ला। अहमदनगर जिल्लामा चाहिँ सबभन्दा धेरै गरेँ
ल उस्तै उस्तै परेछ म पनि होटेल। ल दाइ पनि पैदल यात्री रहेछ। दाइ चाहिँ नेपालभित्र मात्रै, अब म चाहिँ इन्डियासम्म। दाइ पनि आइसक्नु भएको छ सँगैसँगै। दाइ चाहिँ हिजोबाट यहीँ बस्नुभयो होइन?
हो।
म पनि उता गोरुसिँगेमा बसेको हिजो। ल रमाइलो भयो आज नि, रमाइलो भयो यतातिर नि आज। हिजो थाहा पायो यतातिर छ भने म हिजो यतै आउँथेँ, मजाले बस्नुहुन्थ्यो। यस्तो त्यस्तरी बस्न मजा आउँछ है, टक्क जङ्गलको बिचमा, आहा कस्तो मजा आउँछ नि, खुल्ला हावा, आनन्दले बस्नलाई कम माइन्ड फ्रेस हुन्छ क्या यस्तोमा बस्यो भने।
खुल्ला हावा पनि छ।
अब यस्तो हो न, यात्रीलाई भगवान् कृष्ण विष्णुले के भन्नुभएको छ भने यात्रा गर्दाखेरि आत्तिनु हुँदैन एक दिन। म पुग्नै छ छिटै त, किन हाम्रो ब्याकग्राउन्डले तानेको हुन्छ कि, ब्याकग्राउन्डले तपाईँ पछाडिकोले तानेको हुन्छ, अगाडि नबढ भनेर आउँछ कसैले कसैले।
हजुर।
अब तपाईँले मानसिक रूपमा, तपाईँले आत्मीय रूपमा तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँहरू यहाँ आउनुभयो, रोकिनु भयो, यहाँको विशेषता के छ त, यसलाई अलिकति हामीले केही हेल्प गर्न सकिन्छ कि भन्ने त्योतिर मनसाय लगायो भने हामीलाई फेरि त्यो हिँडे शरणै हो कि, हिँडेको भन्दा अझ डबल काम हुन्छ कि हाम्रो, जो हामीले सोचेको ऊ केही तपाईँको प्रत्यक्ष हुन जान्छ। र यहाँ के छ भने तपाईँले मन्दिरमा जानुहुन्छ, जल चढाउनुहुन्छ, फुल चढाउनु, अब ढोक गर्नुहुन्छ, अब यिनलाई त प्रत्यक्ष मुखमा हालिदिएपछि तपाईँले आशीर्वाद पाइहाल्नु।
ओ
यिनको मुखमा, मुखैमा हो, मुखै देव, मुखे वरम। यिनले प्रत्यक्ष। अब यिनलाई तपाईँले मेवा मिष्टान चाहिन्न, डेरामा यिनको भेली र परान यिनको मेवा मिष्टान हो। तपाईँको जन्मदिन कुन पर्छ त्यो दिन जहाँ पनि गाई पाइन्छ तपाईँले त्यहाँ खुवाउनुहोस्। ठिक, त्यो पनि भएन भने यात्रामा हिँड्नुभएछ, जुन बार परोस् त्यही दिन खुवाउनुहोस्।
अब सूर्य र गौमातालाई अब भेट गर्नुहुन्न। फेरि आफ्नो जन्मबार मात्रै आफ्नो जान्ने कुरो हो र आफ्नो जन्मदिनको दिन तपाईँले व्रत गर्नुहोस्, अनुष्ठान गर्नुहोस्, जाप गर्नु, ध्यान गर्नुहोस्, एक जग्गा बस्नुहोस्, जन्मदिनको दिन एक जग्गा मनाउनुहोस्। जन्मबार के जन्मदिन भनेको त वर्षमा एक दिन आउने हो।
हजुर, जन्मबारमा त्यस्तो गर्नुपर्छ।
जन्मबारको तपाईँको एक जग्गा बस्नुहोस्, उस दिन आनन्द बस्नु, जप गर्नु, ध्यान
ए
बारमा बार भनेपछि अब महिनामा
गर्नु, जे भोलेनाथ
आज के बार हो?
आउँछ
आज
ओम नमः शिवाय जप्नुहुन्छ कि आज बुधबार
त्यो पनि
बुधबार हो, भोलि हो मेरो जन्मबार।
हो। एक जग्गा योजना बनाउनुहोस्, फेरि योजना बनाउनुहोस् कि फेरि योजना बनाउनुहोस्।
अगाडि जस्तो छैन हजुर। हजुर।
अब मेरो आजको टार्गेट कहाँसम्म हो भन्ने एउटा योजना बनाउनु, ठिक टाइममा हिँड्नलाई पनि घाममा नहिँड्नुहोस्।
एउटा योजना कहाँसम्म
बिहान मर्निङको 4 बजेतिर आफ्नो नित्य कर्म गर्ने जे गर्नु।
घाममा होइन, जङ्गल छ कि बाबा, अलिक डर हुन्छ है जङ्गलमा।
अब गाउँमा यसो
जङ्गल छ अनि त्यही भएर अलिक डर हुन्छ कि, अनि त्यही भएर अनि मान्छे हिँड्ने बेला भएपछि मात्रै हिँड्छु म जङ्गलमा चाहिँ।
त्यो पनि हो, जतिखेर पाए त्यतिखेर हिँड्नु पनि
किन यहाँ
जङ्गलमा अब गाडी साडी पनि भएन भने अलि बेलुका बेलुकै हिँड्यो भने
होइन यसो छ भने अब धेरै जस्तो होइन अहिले हाम्रो नेपालमा तपाईँको लोफर बढी छ, यहाँ लोफरहरू
ल बाघहरूको भन्दा नि तिनीहरूको डर हुन्छ।
काम गरेर खाने भन्दा बाघले केही गर्दैन, बाघले केही गर्दैन।
बाघले केही पनि गर्दैन, बाघ
तपाईँ हिँड्नुभयो तपाईँले उसले हेर्दै हेर्दैन, तपाईँले पनि हेर्दैन, उसले अरू गर्दैन।
उसलाई पनि त हामीले टच गऱ्यो, हामीले जिस्कायौँ भनेपछि हामीलाई आक्रमण गर्ने त हो नि।
त्यही हो।
त्यही हो,
बाँदर हुन्छ नि, बाँदरको मुखमा हेरेपछि मात्रै तपाईँले यहाँनिर गर्छ, नै त यहाँनिर उसले केही गर्दैन, केही गर्दैन।
हेर्दैन केही गर्दैन। हो
बाँदरलाई पनि हामीले अब बाटोमा आफ्नो बाटोमा हिँड्यो भने चाहिँ हामीले देखेर साइडमा
होइटेबाट साइडबाट हिँड्नुहोस्, केही गर्दैन उसले नहेर्नु, उसको मुखमा नहेर्नु, बस
केही गर्दैन।
हो, सही कुरा।
केही गर्दैन।
ल ल, अब फर्केर आउँदाखेरि चाहिँ बाबा म यहीँ बस्ने गरेर आउँछु यसो।
म पनि पशुपति। अब सुन्नुहोस्, हाम्रो ज्ञानले के भन्छ भने नआत्तेर के भन्छ भने एउटा तपाईँको त नदी जस्तो अब हुनसक्छ तपाईँको अनि अरू सर्टकट बाटो पो जानुहुन्छ कि
हजुर। नआत्तिनु। हजुर।
अगाडि जाँदाखेरि जो चिज जस्तो हामीले पाठ किताब पढ्दा पढ्दै जाँदाखेरि फेरि त्यही पेजमा घुमेरै जान्छु भन्ने त्यो पनि हुन्न। तपाईँले योभन्दा अझै राम्रो सोच पनि अगाडिको त्यो पेजहरूमा लेखेको हुन्छ क्या। शिक्षा प्लस सोच।
शिक्षा
तपाईँको यानि कि पहिले सोचेको कुरा जस्ता पनि मिले हुन्छ, नसोचेकै कुरा पनि आउन सक्छ।
हो, सोचेको कुरा त हुँदै हुँदैन नि बाबा, नसोचेको कुरा त केही पनि हुँदैन।
अब तपाईँले देखे जस्तो पनि हुन सक्छ। तपाईँले कसैले केही कसैको आफ्नो वैभव देख्नुभयो, वैभवको कुरा आयो है, सबैभन्दा श्रेष्ठ संसारमा के हो वैभव?
हजुर।
तपाईँको परिवार फ्यामिली सबै सुखी छन्, आनन्द छन्, सबैले तपाईँले सबैले मान सम्मान, मान सम्मान पनि त एउटा वैभव हो। त मान सम्मान जस्तो वैभव गुमाउनको लागि मान्छेले चोरी, झुट, छल, कपट, यताउता
हो।
त्यो त गर्नै हुँदैन।
ढाँट्ने छल्ने विविध किसिमका गर्न लाग्यो भने त्यो यहाँ मैले यानि कि यहाँ धेरै आए गाईको ओमका बिचमा गाईको छाप राखेर गाईको फोटो छापेर एकजना आएको थियो कि पाल्पातिर।
हजुर। ए
उनीहरूले यो इँटाको मिस्कट पनि गिराइदियो। अहिले गौमातालाई अलिअलि बिछाउन यसो बेला बेलामा खाल्टो खुल्टोमा बिछाउन भइरहेछ। अरू त त्यसो गरे उनीहरूले के गरे, यहाँको जो जिल्ला प्रशासन सिडिओले दिएको अस्थायी टहरो बनाइ
ए
सिडिओ कार्यालय
गौ।
हेलो, म चाहिँ अहिले गौशालाबाट निक्लिएँ। गौशालामा चाहिँ बाबाजीले चाहिँ भन्दै हुनुहुन्थ्यो नवरात्रिसम्म बस, के अरे नवरात्रिसम्म बस्यो भने ध्यान स्यान गरौँला, पूजापाठ गरौँला, म सिकाउँछु सबै कुरा भन्नु भइरहेको थियो होइन। बस्ने मन लागेन। नवरात्रि भनेर त कति छ त, अझै 10-15 दिन बस्दा 20-25 दिन बस्नुपर्छ, 9-10 दिन बस्नुपर्छ होला। अनि कहाँ बसिरहन्छ 20-25 दिनसम्म त। अनि भन्दै हुनुहुन्थ्यो नवरात्रिमा पूजा गऱ्यो भने के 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 भनिरहनु भएको थियो। अब कहाँ बस्ने नवरात्रिमा, कहीँ जान पर्दैन, यहीँ बसेर गराउनु पूजा मै गराउँछु सिकाउँछु भन्दै हुनुहुन्थ्यो बाबाले। मलाई कस्तो झाँक्री बनाएको मलाई बाबाले। अनि अब के गर्न हिँड्ने मान्छे के गर्ने, अनि त्यो कुराहरू सोचेको पनि छैन। अनि त्यस्तो कुराहरू अनि कहाँबाट गर्ने? अनि नवरात्रि भनेर त टाइम छ त, अझै लामो टाइम छ त। तर त्यहाँनिर बस्न त मजै भएको थियो, राम्रै भएको थियो। कस्तो अर्कै फिल भइरहेको थियो बस्नुमा चाहिँ, आनन्दको फिल आइरहेको थियो। यहाँ बस्ने ठाउँ रहेछ कि, यहाँ पनि कुटी रहेछ कि हो।
ल है त, अहिले फेरि आज म धेरै हिँडेँ, 10 किलोमिटर नि हिँडेन होला, 2 बजिसक्यो, 10 किलोमिटर नि हिँडेन। अब एकछिन हिँड्नुपर्छ घामझर्कामा फटाफट। अब बजार आउँछ, बजारमा आराम गर्नुपर्छ है त, भेटौँला अहिले। हेलो हेलो, गौशालाबाट निक्लेर चाहिँ मलाई आधा एक घन्टा जस्तो भयो होला। यति घामचर्को छ कि होइन, यो घामचर्कोमा होइन यहाँको यो तराईको दिदीबहिनीहरू दाउरा बोकेर यस्तोसँग बोकेको छ, त्यही पनि यति लामो भारी छ क्या। हाम्रो पहाडतिर बोक्नेको 2 भारी होला एक दाउरा होइन, टाउकोमा हालेर यो घाममा फुइँ फुइँ हिँडेछ म सँगसँगै। बलियो मान्छेहरू त, तराईको मान्छे नि बलियो, पहाडको मात्रै भन्छ, तराईको मान्छे नि बलियो। त्यही पनि टाउकोमा राखेर के, टाउकोमा राखेर के यति लामो लामो, यति लामो लामो दाउरा टाउकोमा राखेर फुइँ फुइँ बोके, यस्तो घाम चर्को मान्नै पर्छ। त्यति कालो भएको होइन तराईको मान्छेहरू है त। अहिले गएँ फेरि। हेलो हेलो, म चाहिँ अहिले कपिलवस्तुको चनौटा भन्ने ठाउँमा आइपुगेँ। यहाँ आएर चाहिँ मैले एउटा दाइलाई भेटेको छु। उहाँ चाहिँ 77 जिल्ला चाहिँ घुम्नु भएको रहेछ। अब 77 जिल्ला घुम्ने अभियान उहाँको चाहिँ, अनि अब 6वटा जिल्ला मात्रै बाँकी रहेछ। अनि दाइलाई भेटेपछि चाहिँ अब साथी भएको छ मलाई होइन। यता आउनु दाइ, अब दाजुभाइ सँगै जाने हो होइन, अब कहाँसम्म हुन्छ यात्रा सँगै हिँड्ने हो। अब दाइ त अब यताउता जानुपर्छ होला। दाइको त अब सबै कुरा दर्ता सर्ता गरेर हिँड्नु भएको छ, इन्सुरेन्स गरेर हिँड्नु भएको रहेछ होइन। म त अब थाहा थिएन त्यस्तो कुराहरू केही पनि। अनि दाइलाई अब त अब उतिर नि यतातिर अब जिल्लातिर नि दर्ता गर्न पर्छ, सिडिओ कार्यालयतिर नि दर्ता गर्न हाजिरी गराउन पर्ने रहेछ दाइको चाहिँ। अब त्यही भएर अब कति दिनजेलसम्म साथमा होइन्छ थाहा छैन, तर साथमा हुन्जेलसम्म हामी सँगै हिँड्छौँ, भेटेको छौँ अब। अनि दाइ, अनि 77 जिल्ला तपाईँ चाहिँ कहिले पुऱ्याउने भन्नु त? कति अब कति छ टाइम तपाईँको चाहिँ?
अब छवटा जिल्ला छ नि,
6वटा जिल्ला बाँकी होइन?
छवटा जिल्ला त बाँकी छ नि, कतिवटा?
बिस्तारै हिँड्दै जाउँ न, हिँड्दै जाउँ। 76 जिल्ला, अब 6वटा जिल्ला मात्रै बाँकी हो भनेपछि अब तपाईँ एक महिना जति बाँकी तपाईँको।
अब 69 पुग्यो, अब छवटा बाँकी छ, 17 जिल्ला सिद्धियो।
ए भनेपछि तपाईँको त अब भनेपछि भइसकिसकेको रहेछ। मेरो त अब एक महिना छ, मेरो पनि धेरै छैन।
हजुर, लास्ट लास्ट।
अनि के भन्न चाहनुहुन्छ, कस्तो भयो त तपाईँलाई, कस्तो एक्सपिरियन्स भयो त यो दुई वर्षसम्म हिँड्दाखेरि चाहिँ तपाईँलाई कस्तो भयो?
मलाई देशको लागि धेरै माया ममताले गर्दा म हिँडिरहेको छु, रमाइलो
रमाइलो लाग्यो है? रमाइलो लाग्छ। 2 वर्षसम्म हिँड्दाखेरि गाह्रो भए भएन? तपाईँ बिमारी हुनु भए भएन कतै?
छैन छैन छैन।
अहिलेसम्म बिमारी हुनु भएन? भनेपछि हिँडेरै ठिक केही हुँदैन है हिँडेपछि?
हजुर हजुर, म हिँडे हिँडे
ए ल ल, अब चाहिँ हामी दाजुभाइ चाहिँ अब यसो दाइसँग अलिकति अब नयाँ चिज, अब दाइ त पुरानो पहिलेबाट हिँड्नु भएको है, अब अलिकति दाइसँग अलिकति टिप्स लिनुपर्छ होइन, धेरै कुराहरू सिक्नुपर्छ दाइसँग मैले। अब दाइ त अब अर्को महिना अब यहाँको यो 6वटा जिल्ला ट्रिप सकेपछि चाहिँ अमेरिका जाँदै हुनुहुँदैछ। अब त्यहाँ पनि अब त्यसकै लागि हिँड्नको लागि नै जानु लाग्नुभएको छ भन्नुभएको थियो। टिकट पनि रेडी भइसक्यो, भिजा पनि भइसक्यो, त्यो भिजा पनि भइसक्यो भन्नुभएको थियो।
रेडी टिकट मलेसियाले
अब जानुहुन्छ होला दाइ त। अनि मेरो चाहिँ अब म चाहिँ अब दाइसँग अब टिप्सहरू लिन्छु, कसरी चाहिँ दाइ हिँड्नुभयो, अब कहाँबाट कसरी के के गर्नुहुन्छ भनेर चाहिँ अब सिक्छु।
हो।
अब एक दुई दिनमा चाहिँ म दाइसँग धेरै कुराहरू सिक्छु। अब एक दुई दिन नभए नि अब आज कहिलेसम्म हुन्छ दाइसँग होइन, त्यो कुराहरू चाहिँ म सिक्छु दाइसँग।
ल ठिकै।
दाइ त अब पुरा यस्तो तालले व्यवस्थित तालले हिँड्नुपर्छ होइन। अब त्यस्तो कुरा मलाई त अब थाहा थिएन के के गर्नुपर्छ भनेर, तर सिक्छु म दाइसँग, अब सिक्छु, एक दुई दिनसँगै भइन्छ होला सायद। म धेरै कुराहरू सिक्छु दाइसँग। ल है त, अब फेरि भेटौँला। अब एकछिन दाजुभाइ कुरा गर्दै हिँड्न पऱ्यो अब। अनि त्यसपछि फेरि अब आज भालुबङ भन्ने ठाउँमा पुग्ने हाम्रो टार्गेट हो। अब कहाँ पुगिन्छ, अब चनौटा आइपुगेछ। आज त म धेरै हिँडेको पनि छैन। म आज उता गौशालामा बाबाले त्यहीँ बस्नु भन्दै थियो हुनुहुन्थ्यो। अब 4-5 घन्टा त त्यहीँ बसेँ म, कुरा गर्दै बसियो, अब खानासाना पकाइयो, अनि त्यसपछि फेरि अनि खाएर आएँ। बाबाले त अझै मलाई नवरात्रिसम्म यहीँ बस भन्दै हुनुहुन्थ्यो, तर म बसिनँ। अब दाइलाई भेटेँ, दाइलाई भेट्न जुराएको रहेछ, त्यही भएर होला। अब दाइसँग कुरा गर्दै जान्छु म। अब अलि उता गएर भिडियो बनाउँछु। यहाँनिर चाहिँ अब रमाइलो छ बजार त।
त्यति साह्रो अब हुन्छ नि, अब नवलपरासी रूपन्देहीमा जस्तो चाहिँ अलि चलपल भएन यहाँनिर चाहिँ, अलि सपोर्ट चाहिँ अलि भएको छैन। अब यहाँको मान्छेहरू खै केही भन्नु अब होइन, अब त्यस्तै हो, सबैसँग त्यस्तो त हुन्छ, आफ्नो हुन्छ। त्यसमा चाहिँ अब कुनै ठाउँमा राम्रो हुन्छ, कुनै ठाउँमा नराम्रो हुन्छ। अब त्यसमा चाहिँ हामी अब मन दुखाउन नि भएन, के गर्ने, हामी आफ्नो उसमा हिँडेको मान्छे होइन। ल त्यसो अब भेटौँला, अब अलि उता गएर म बनाउँछु। अब चाहिँ एकछिन चाहिँ दाइसँग म हिँड्छु है त, भेटौँला फेरि, बाई। हेलो हेलो, अहिले चाहिँ 8 बजे होला। म चाहिँ अनि त्यो दाइलाई छोडिदिएर चाहिँ अनि आएको, त्यो दाइलाई चाहिँ छोडेर म अलि अगाडि आएँ। अनि त्यसपछि मन्दिरहरू खोजिहिँडेको थिएँ। अनि एउटा दाइ दिदी भेटेको थिएँ। दाइ दिदीहरू चाहिँ अब खानासाना खाएर वाकिङ गइरहनु भएको रहेछ। अनि कुरा गर्दै गएको, अनि जाउँ घरतिर बस्नलाई भन्नुभयो। अनि यहाँ चाहिँ दाइको घरमा आएको छु आज चाहिँ। दाइको घरमा चाहिँ यहाँ रहेछ, अनि अलिकति भित्रपट्टि रहेछ दाइको। अनि जाउँ भन्नुभयो, अनि आएको छु आज चाहिँ यतै बसिन्छ होला। आज चाहिँ बास चाहिँ यतै हुन्छ दाइसँगै। दाइको घर यो चाहिँ दाइले बाटोमा भेट्नुभएको थियो, एकछिन कुरा गरेँ, लिएर जाउँ घरमा भनेर चाहिँ लिएर आउनुभएको छ। आज चाहिँ यतै बसिन्छ। अब भोलि त कपिलवस्तु पनि सकिन्छ होला भोलि चाहिँ। भोलि चाहिँ अब चाहिँ लास्ट लास्ट नै हो कपिलवस्तुको। भोलि चाहिँ अब बिहानमै दाङ पुग्छु होला। ल है त, फेरि भोलि भेटौँला। Good night guys, good night.